शब्द।
गिरिबन्धुको फाइल लुकाउनेहरू अराजक होला नि, भुटानी शरणार्थीको फाइल बन्द गर्नेहरू चाहिँ अराजक होला नि।
हजुर
अनि त्यो विषय बोल्दा र नागरिकको विषय लौ न त नि हेरौँ, लौ न त नि रासोपालाई हामीले पाउने विशेष समय चल्दा कति पाइन्छ? 8 मिनट। हामीले मागेका आकस्मिक समयहरूमा आकस्मिक विषयमा बोल्न नदिएको सदन हामी पनि हेर्छौँ नि त। नेपाली काङ्ग्रेसको प्रमुख सचेतकले दिनेहरू समय विधिले दिने हो।
यो एकदमै जटिल विषय छ। हिजो 78 सालको जुन अस्तिको छानबिन समिति बन्यो, सहसचिवले भरेको छानबिन त 2078मा को माघमा बालकृष्ण खाँड गृहमन्त्री हुँदा पनि बनेको छ, त्यसले पनि एउटा प्रतिवेदन दिएको छ।
हजुर
त्यस्तै अर्को प्रतिवेदनको लागि फेरि त्यस्तै सहसचिव राखेर त नयाँ कुरा त आउँदैन। हामीले त त्यहाँ कर्मचारीको संलग्नता, नेताहरूको संलग्नता सहित हेर्न सक्ने छानबिन समिति मागेको हो। तर आज जुन सहसचिव स्तरीय छानबिन समिति बनेको छ त्यो त हामीले मान्दैन भनेका छौँ। त्योभन्दा फरक ढङ्गले जान सरकार तयार भयो भने बल्ल हामी मान्छौँ।
22 जना मध्ये हामी 22 जना भन्दा फेरि 21 भन्नु होला, काठमाडौँ 16 नम्बर वडाको पनि हाम्रो जनप्रतिनिधि हुनुहुन्छ।
हजुर हजुर
हामी 22 जना मध्येमा उपसभामुख हाम्रो पार्टीमा हुनुहुन्न, पार्टी सभापति निलम्बनमा हुनुहुन्छ। 20 जना मध्येमा नि सदनमा हामी 19 जना। यो 19 जना यिनीहरूलाई यति भारी किन परिरहेको हो? किनकि हामीले उठाएका विषयहरू सुशासनसँग सम्बन्धित विषयहरू र भ्रष्टाचारका विषयहरू उठाएका छौँ। यत्रो विधि भारी किन परिरहेको छ? बोल्नै नदिने भन्ने तहसम्ममा बहस, बोल्नै दिन हुन्न भन्ने सम्मको बहस किन चलेको छ त नि?
हजुर
किन चलेको छ? 19 जना सदनभित्र भारी पर्यो।
हजुर
यदि नेपाली काङ्ग्रेसको आधिकारिक, अझै म भन्छु त्यो उहाँ सचेतक चाहिँ उहाँ त कहिले के कहिले के भनिरहनु भएको छ, त्यो पनि याद गर्नुभयो होला, कहिले के कहिले के भनिरहनु भएको छ नि नेपाली काङ्ग्रेसको सचेतकले।
हजुर
अनि फ्याट्टै माफी पनि मागिहाल्नुहुन्छ उहाँले।
हजुर।
राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको चौथो ठुलो दललाई सदनमा बोल्न दिन हुँदैन भने उहाँको एकदम आधिकारिक हो। म फेरि सदनमै सोधौँला, उहाँलाई नै सोधौँला, फर्मल्ली म आफै सोध्छु।
अब आगामी सदनमा सोध्ने तपाईँले।
हालका गृहमन्त्रीज्यूले गत साल प्रमुख प्रतिपक्षको प्रमुख सचेतकको रूपमा के भन्नुभएको छ भने संसदकै रेकर्डमा एउटा माननीय सांसद उभियो भने पनि संसद अवरुद्ध भएको मानिन्छ भनेर रमेश लेखकले पोहोर भन्नुभएको छ, रेकर्डमा छ।
हजुर हजुर हजुर।
यो रेकर्ड त जाँदैन नि त। आज उहाँहरू दुईटा प्रतिपक्षी दलहरूले निरन्तर अवरोध र विमति जनाइराख्दाखेरि उहाँहरू भटाभट संसद चलाइराख्नु भएको छ। त्यसको कलङ्कको भारी त उहाँहरूले बोक्नुपर्छ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
करिब करिब एक हप्ता अर्को हप्ता सदन बस्दैछ। हिजोसम्म त तपाईँहरूले अवरोधै जनाइरहनु भएको थियो, केही बेर नाराबाजी गर्ने, विशेष समयमा केही बेर बोलेपछि बाहिरिने गर्नुभएको थियो। अब 23 गतेको कुन रूपमा प्रस्तुत हुने, कसरी जाने?
आन्दोलन निरन्तर छ, आन्दोलन जारी नै छ। यो 23 गतेको सदनको विषयमा पनि हामी आन्दोलन 23 गतेको बिचमा सरकारले हामीले राखेको माग सुनिदियो भनेदेखि त अब अर्को होला, तर त्योभन्दा बाहेक चाहिँ हामी आन्दोलनमै छौँ सदनमा।
हजुर हजुर। अब तपाईँहरूले राखेका मागहरू पनि छानबिन समिति पनि बनेको छ, अब त्यसमा चित्त बुझाउनु भएको छैन। के छ अब फेरि तपाईँहरूको बटम लाइन भनेको गृहमन्त्रीको राजीनामामै छ कि के अरू केही त्यसमा सहमति?
त्यही नै हो, हामीले स्पष्ट हामीले त्यो छानबिन समिति र एकदमै क्लियरली भनेका छौँ, त्यसमा हाम्रो त्यो बटम लाइन नै त्यही हो।
हजुर।
जुन समिति बनाएको छ हो, छानबिन समिति र गृहमन्त्रीको राजीनामा त्यो
के गृहमन्त्री राजीनामा कि छानबिन समिति बस्नु? यो छानबिन समिति नमान्ने अब।
मान्नको लागि टालटुल त्यो आफ्नो यसलाई पनि छानबिन समिति भनिन्छ, यो चोख्याउने समिति हो, त्यो लेख्न नमिलेर मात्रै हो।
हजुर हजुर
यो भिजिट भिसा प्रकरणको काण्डको यो चोख्याउने समिति भनेर नलेख्या हो, त्यो समिति मान्दैनौँ।
हजुर हजुर।
यो यसमा जुन टालटुल किसिम टालटुले समिति बनाएको छ यसमा मानेका छैनौँ।
अब अहिलेसम्म एकहोरो आरोप लाउनु भएको थियो, अब एउटा औँला अहिलेका जुन काङ्ग्रेसलाई देखाउँदा चारवटा औँला तपाईँहरूतिर फर्केको जस्तो उहाँहरूले गरिरहनु भएको छ। हिजो खुट्टा चोरको खुट्टा काटौँ भन्दा खुट्टा तानेको भनेर पनि भन्नुभयो रामहरि खतिवडाजीले। यो विषयले चर्चा पायो कि पाएन, के भयो भित्र?
यो उहाँहरूले मैले अस्ति पनि यहीँ भनेको छु, अस्थायी किसिमका आरोप प्रत्यारोप गराएर चाहिँ जुन किसिमसँग जुन शैलीसँग प्रस्तुत भइरहनु भएको छ, यसले समग्रमा उहाँहरूलाई कहिले राम्रो पनि गर्दा नि गर्दैन, पुष्टि नहुने तथ्यहीन आरोपहरू लगाइदिने व्यावसायिक जिन्दगीमा हो नि त।
हजुर
हामी त व्यावसायिक जिन्दगीमा एकुण्ड व्यवसाय गरेर आएका हौँ, अनि त्यो व्यवसाय गर्नै नहुने, पेसा व्यवसाय गरेर राजनीति गर्नै नहुने कि त्यो भन्नु पर्यो।
हजुर
उहाँहरू जस्तो कहिलेदेखिको होल टाइमर बनेर बस्नु भएको छ, कहाँ के हो स्रोत त्यसको व्यवस्थापनको विषयमा थाहा छैन केही।
हजुर हजुर
तर त हामी त आएकाहरू त आफ्नो व्यवसायबाट आएका छौँ नि त। यसलाई त्यस्तो विधि त्यो जुन किसिमसँग उहाँहरूले प्रस्तुत हुनुभएको छ। यो राम्रो होइन।
त्यसै गरी हिजो काङ्ग्रेसका सचेतकले अब रासोपा अलिकति अराजक बन्न लाग्यो, उहाँहरूलाई संसदमा बोल्न नदिने पनि भन्नुभएको छ।
बोल्न न त्यो अराजकता के?
शब्द।
गिरिबन्धुको फाइल लुकाउनेहरू अराजक होला नि, भुटानी शरणार्थीको फाइल बन्द गर्नेहरू चाहिँ अराजक होला नि।
हजुर
अनि त्यो विषय बोल्दा र नागरिकको विषय लौ न त नि हेरौँ, लौ न त नि रासोपालाई हामीले पाउने विशेष समय चल्दा कति पाइन्छ? 8 मिनट।
हजुर
8 मिनट विशेष समय पाउँदा हाम्रा शून्य समयहरूमा, हामीले मागेका आकस्मिक समयहरूमा आकस्मिक विषयमा बोल्न नदिएको सदन हामी पनि हेर्छौँ नि त। नेपाली काङ्ग्रेसको प्रमुख सचेतकले दिने हो र समय विधिले दिने हो, विधानले दिने हो। त्यहाँको यो हुन्छ, त्यो त्यस्तो नि काहीँ हुन्छ, त्यो त्यति त्यहाँसम्मको कुतर्क बोल्नै नदिने, आउनु थालेको छ।
त्यही भन्नुभएको छ, कुरा उठाउनु नदिउँ भन्नुभएको छ।
त्यही त बोल्नै नदिने, बोल्नै नदिने कति सजिलो।
हजुर, सदनमा बोल्न नदिने तपाईँहरू अलि संसदको मर्यादाभन्दा बाहिरका शब्दहरू प्रयोग गर्नुभयो भनेर।
मैले हिजो एउटा पोस्ट होइन, हिजो संसदको संसदीय अभ्यास र मर्यादाका शब्दहरू उहाँहरूले विगतमा कति राम्रो प्रस्तुत गर्नुभएको छ। मैले हिजो मेरो सामाजिक सञ्जालमा एउटा पोस्ट पनि गरेको छु। 22 जना मध्ये हामी 22 जना भन्दा फेरि 21 भन्नु होला, काठमाडौँ 16 नम्बर वडाको पनि हाम्रो जनप्रतिनिधि हुनुहुन्छ।
हजुर हजुर
हामी 22 जना मध्येमा उपसभामुख हाम्रो पार्टीमा हुनुहुन्न, पार्टी सभापति निलम्बनमा हुनुहुन्छ। 20 जना मध्येमा नि सदनमा हामी 19 जना। यो 19 जना यिनीहरूलाई यति भारी किन परिरह हो? किनकि हामीले उठाएका विषयहरू सुशासनसँग सम्बन्धित विषयहरू र भ्रष्टाचारका विषयहरू उठाएका छौँ। यत्रो विधि भारी किन परिरहेको छ? बोल्नै नदिने भन्ने तहसम्ममा बहस, बोल्नै दिन हुन्न भन्ने सम्मको बहस किन चलेको छ त नि?
हजुर
किन चलेको छ? 19 जना सदनभित्र भारी पर्यो।
हजुर
यदि नेपाली काङ्ग्रेसको आधिकारिक, अझै म भन्छु, त्यो उहाँ सचेतक चाहिँ उहाँ त कहिले के कहिले के भनिरहनु भएको छ, त्यो पनि याद गर्नुभयो होला, कहिले के कहिले के भनिरहनु भएको छ नि नेपाली काङ्ग्रेसको सचेतकले।
हजुर
अनि फ्याट्टै माफी पनि मागिहाल्नुहुन्छ उहाँले।
हजुर।
राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको चौथो ठुलो दललाई सदनमा बोल्न दिन हुँदैन भने उहाँको एकदम आधिकारिक हो। म फेरि सदनमै सोधौँला, उहाँलाई नै सोधौँला फर्मल्ली।
अब आगामी सदनमा सोध्ने तपाईँले यो कुरा उठाउने हो भन्नुभयो भने के गर्ने?
म आफै सोध्छु, म आफै सोध्छु।
हो भन्नुभयो भने के गर्ने?
दुनियाँ जगतले तल आम नागरिकले देख्छन् नि, चौथो दललाई जनजीविकाका सन्दर्भमा भ्रष्टाचार विरुद्धकोमा भ्रष्टाचारका विषयमा बोल्दाखेरि बोल्न नदिउँ भन्ने चिज नागरिकले चाल पाउँछन्।
हजुर। तपाईँहरूसँगै विरोध गरिरहनु भएको प्रतिपक्षी एउटा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी, उहाँको सचेतकसँग मैले एक दिन कुरा गरेको थिएँ। तपाईँहरू एक्लिनु भयो, प्रतिपक्ष दुई किता देखियो भनेर उहाँले चाहिँ एउटा प्रश्न रासोपालाई मेरो तर्फबाट सोधिदिनुहोस् न प्लिज, उहाँले हामीलाई किन अलग्याउन खोजेको जस्तो गर्नुभएको भनेर भनिरहनु भएको छ।
अलग
उहाँहरू त तपाईँको बोली बोलिरहनु भएको छ, तपाईँहरूको 14 सङ्ख्या 13-14 सङ्ख्या भने बढाइदिइरहनु भएको छ विरोधको बोलीमा त।
होइन होइन होइन, उहाँहरूको कस्तो हो भने आफआफ्नो राजनीतिक दलको आफआफ्नो सिद्धान्त विचार नीति हुन्छन्।
कि हामीलाई पनि राजावादी भन्छन् भनेर डराउनु भएको भन्ने उहाँहरूको तर्क छ।
होइन होइन, त्यो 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 प्रश्नै होइन। उहाँहरूले पनि यो विषय उठाइरहनु भएको छ। हामीले, मैले अस्ति पनि भने, प्रमुख प्रतिपक्ष भन्ने चिज छ त्यहाँ। त्यो प्रमुख प्रतिपक्ष, सदनको प्रमुख प्रतिपक्ष अहिले हामी हो। मैले यति मात्रै भने त्यहाँ होइन, छैन, हामी हो, हामी हो, हामी हो, हामी हो।
अहिले त तिनवटा प्रतिपक्ष जस्तो देखिया छ, माओवादी एउटा कितामा, तपाईँहरू एउटा कितामा, राप्रपा फेरि अलि अलग कितामा। हजुर
तीन दलीय गठबन्धन जस्तै हो, सरकारमा नगए पनि अस्तिको यो मुद्दा छोडे पश्चात मैले यति मात्रै टिप्पणी गरेँ।
हस् त। हप्ता दिनभन्दा बढीदेखि चलिरहेछ हस्ताक्षर अभियान, विभिन्न राजनीतिक दलका नेताहरू पनि आउनु भएको छ, अभियन्ता पनि आउनु भएको छ। उत्साह चाहिँ अलि माथि नै छ अहिले चाहिँ यो विषयलाई लिएर चाहिँ।
पार्टी कार्यालय यहाँहरूले देख्ने नै भएको छ। एकदमै धेरै आम जनताहरू, शुभेच्छुकहरू, विभिन्न राजनीतिक दलका नेताहरू, अभियन्ताहरू, सामाजिक अभियन्ताहरू पनि आउनुभएको छ र यो स्वाभाविक रूपमा हामी उत्साहित नै छौँ।
हजुर, अब बाबुराम भट्टराईले प्रत्यक्ष रूपमा हस्ताक्षर गर्नुभएको छ, टिप्पणी पनि गर्नुभएको छ रवि लामिछानेलाई अब छिटोभन्दा छिटो बाहिर ल्याउन पर्यो भन्नुभएको छ। यो सौहार्द पक्कै पनि राम्रो हो। कतै यो पार्टीलाई फेरि अझै मिलेर जाने विषयमा केही छलफल भएको छ त्यस्तो?
अब बाबुरामजीको शुभेच्छा विशेष गरी नेपालको वैकल्पिक राजनीतिलाई एउटा विचार दिने एउटा प्रमुख व्यक्तित्व पात्रहरूमध्ये हुनुहुन्छ। त्यो अर्थमा उहाँको शुभेच्छा हामीप्रति सधैँ नै रह्यो जस्तो लाग्छ। तर औपचारिक ढङ्गले पार्टी सँगसँगै बनाएर उहाँको आफ्नै राजनीतिक दल पनि छ, सँगै भएर जाने भन्ने छलफल चाहिँ अहिलेसम्म भएको छैन।
हजुर, अब जसरी हिजोसम्म त विरोधै गरिरहनु भएको थियो सदनमा, अब आगामी सोमबार 23 गते अर्को बैठक डाकिएको छ, के हुन्छ त्यहाँ तपाईँहरूको पोजिसन? तपाईँहरूको जुन संसदमा अवरोधको बटम लाइन पनि सरेको सरै गर्यो भन्ने एउटा आरोप खेपिरहनु भएको छ। कहिले गृहमन्त्रीको राजीनामा माग्नु भएको छ, कहिले छानबिन समिति गठन हुनु पर्यो भन्नुभएको छ, फेरि गठन भएपछि यो समिति मान्दैनौँ भन्नुभएको छ। यो अबको बटम लाइन अब आगामी एक हप्तापछि सदन खुल्दा कस्तो हुन्छ तपाईँहरूको प्रस्तुति?
अब नेपालको राजनीतिमा तपाईँहरूलाई थाहा छ एक रातमा कति धेरै परिवर्तन हुन्छन्। अब एक हप्तापछिको आकलन गर्न त अब ज्योतिषीलाई नै अलिक गाह्रो गाह्रो हुने देश हो यो मुलुकमा।
हजुर
अब दुई तिनवटा, एउटा त हामीले सधैँ लोकतान्त्रिक पार्टीको रूपमा संवादबाट आफ्ना कुराहरू यो द्वन्द्वहरू समाधान गर्नुपर्छ भन्ने विश्वास गर्छौँ।
हजुर
पछिल्लो समय पनि हामी निरन्तर संवादमै छौँ।
हजुर
यो एक हप्ताको समयमा सत्ता पक्षले हामीले संवाद गर्यो र हामीले खोजेको जस्तो सहमतिमा आयो भने नयाँ परिस्थिति विकास होला र नयाँ ढङ्गले जाला। तर अब आजकै दिनमा नयाँ परिस्थिति विकास भइसकेको छैन र हाम्रो अवरोध र आन्दोलन संसदमा जारी नै छ।
हजुर हजुर
मूल रूपमा जुन तपाईँले हाम्रो जुन बटम लाइन सर्यो भन्नुभएको छ, स्पष्ट रूपमा म के भन्छु भने यहाँहरूलाई थाहा पनि छ, पहिलोपटक यो विषयमा बोल्ने हाम्रो दलको तर्फबाट मैले नै बोलेको थिएँ र मैले बोल्दै गर्दाखेरि के भनेको थिएँ भने राजीनामा मात्रै होइन, उच्च स्तरीय छानबिन समिति चाहिँ हाम्रो मूल माग हो भनेर मैले पहिलोचोटि दलको तर्फबाट बोल्दा नै बोलेको विषय यो रेकर्डमा पनि छ।
हजुर हजुर हजुर
त्यो अर्थमा हामीले सुरुदेखि भनेको यो एकदमै जटिल विषय छ। हिजो 78 सालको जुन अस्तिको छानबिन समिति बन्यो, सहसचिवले भरेको छानबिन त 2078मा को माघमा बालकृष्ण खाँड गृहमन्त्री हुँदा पनि बनेको छ, त्यसले पनि एउटा प्रतिवेदन दिएको छ।
हजुर।
त्यस्तै अर्को प्रतिवेदनको लागि फेरि त्यस्तै सहसचिव राखेर त नयाँ कुरा त आउँदैन। हामीले त त्यहाँ कर्मचारीको संलग्नता, नेताहरूको संलग्नता सहित हेर्न सक्ने छानबिन समिति मागेको हो। तर आज जुन सहसचिव स्तरीय छानबिन समिति बनेको छ त्यो त हामीले मान्दैन भनेका छौँ। त्योभन्दा फरक ढङ्गले जान सरकार तयार भयो भने बल्ल हामी मान्छौँ।
अब सरकार तयार हुने कुरा अलि परको भयो। सरकारहरू त तपाईँहरूले विरोध गरिरहनु भएको छ, तर सदनमा केही नभएको जसरी सदन अगाडि बढिरहेको छ। नियमित काम कारबाहीहरू जुन विधेयकहरू पास हुने कुरा पनि भइ नै रहेको छ। तपाईँहरूको विरोध खासै विरोध जस्तो देखिएको छैन। यो अवस्थामा तपाईँहरूलाई लाग्छ अब तपाईँहरूका माग सम्बोधन होला र त हामी चित्त बुझाएर फेरि त्यही सदनमा गएर बसौँला भनेर?
लोकतान्त्रिक दलहरू र राजनीतिक मुद्दा, जनताका मुद्दाहरू सधैँ आजकै भोलि इस्टाब्लिस हुन्छ भन्ने कुरा पनि हुँदैन। आज हामीले बहिष्कार गरेर हिँडेको र हामी बिना सदनमा धन्दै प्रतिपक्षीविहीन ढङ्गले सत्ताले विधेयकहरू पारित गरेको त संसदको रेकर्डमा रहन्छ नै।
हजुर
त्यो आज मात्रै मूल्याङ्कन हुँदैन, भोलिका दिनमा पनि यो मूल्याङ्कन हुन्छ। आज नेपाल मात्रै होइन, नेपाली आम जनताले मात्रै होइन, विश्वले पनि यो हेरेको हुन्छ। त्यो अर्थमा जुन लोकतान्त्रिक मुलुकको लागि संसद यसरी चलिराख्नु कलङ्क नै मानिन्छ।
हजुर
यो विषय चाहिँ मलाई फेरि हालका गृहमन्त्रीज्यूले गत साल प्रमुख प्रतिपक्षको प्रमुख सचेतकको रूपमा के भन्नुभएको छ भने संसदकै रेकर्डमा एउटा माननीय सांसद उभियो भने पनि संसद अवरुद्ध भएको मानिन्छ भनेर रमेश लेखकले पोहोर भन्नुभएको छ, रेकर्डमा छ।
हजुर हजुर हजुर।
यो रेकर्ड त जाँदैन नि त। आज उहाँहरू दुईटा प्रतिपक्षी दलहरूले निरन्तर अवरोध र विमति जनाइराख्दाखेरि उहाँहरू भटाभट संसद चलाइराख्नु भएको छ। त्यसको कलङ्कको भारी त उहाँहरूले बोक्नुपर्छ।
अब तपाईँहरूले गत पार्टी स्थापना दिवस जुन मनाउनु भयो, करिब करिब एक हप्ता अगाडि 7 गते थियो क्यारे, महामन्त्री कार्यवाहक महामन्त्री जुन सर्भ गरिरहनु भएको थियो उहाँलाई नै फुल टाइम महामन्त्रीको रूपमा राख्नु भएको छ अहिले, होइन? अब त्यसपछि फेरि अब पुराना महामन्त्री मुकुल ढकालजी हुनुहुन्थ्यो, उहाँ अदालतमा जानुभएको छ। यो विषयमा चर्चा भएको छ कि भएको छैन? कतिको महत्त्व दिनुभएको छ? भोलि फेरि अदालतमा सुनवाई पनि छ क्यारे यो विषयमा?
अब हामी त स्वाभाविक रूपमा यस्ता हरेक विषयहरूलाई संवेदनशील ढङ्गले लिन्छौँ, छलफल गरेका पनि छौँ। हामी अदालतमा कसरी प्रस्तुत हुने भन्ने विषयमा आजै पनि हामीले छलफल गरेका छौँ। तर अदालतमा गइसकेको विषय भएको भएर मैले आजै केही टिप्पणी जनाउनु चाहिँ उपयुक्त हुँदैन।
हजुर, हस् त, समयको लागि धन्यवाद।
हस्, धन्यवाद हजुर।
धन्यवाद।